अहिले विकास आयोजनाहरूको फलोअप गर्दैछु, के के भयो, कहाँ कहाँ अड्किएको छ, अनि जनताको गुनासोहरू छन्, ती गुनासोहरूमा काम गरिरहेको छु। घरैमा गएर या कल गर्नुपर्ने ठाउँहरूमा गएर कैयौँ वित्तीय संस्थाहरूबाट चाहिँ अलिकति अप्ठ्यारोमा परेकादेखि लिएर प्रहरी प्रशासनले असहयोग गरेकोदेखि लिएर सम्पूर्ण यावत जनगुनासोदेखि यस्तै यो पानीको समस्या समाधान गर्न, जहाँ चाहिँ ठेक्कापट्टाहरू लागेका छन् त्यो समयमा काम भएको छैन, किन भएन, यस्ता चिजहरूमा काम गर्न सुरु गरेको छु मैले।
कसरी समस्या तपाईँहरूसम्म आइपुग्छ?
आइपुगिहाल्छ, एउटा जनप्रतिनिधिलाई त आइपुग्ने नै भयो। त्यसमाथि मैले त सुरुवात नै गर्दाखेरि नै सबैलाई चाहिँ गुनासो ल्याउनुहोस् भनेर भनेको थिएँ। अब औपचारिक रूपमा शपथ सुरु भएको छैन, त्यस कारण औपचारिक रूपमा कार्यालय खुलेको छैन, तर पनि अब म आफै खोज्दै जान्छु नि त। अब जनप्रतिनिधि भइसकेपछि त कुरेर बस्ने, घरमा बस्ने होइन नि त, खोज्नु जानु पऱ्यो। नीति निर्माणमा पनि काम गर्नु पऱ्यो, फिल्डमा पनि काम गर्नु पऱ्यो। किनभने नीति मात्र बनाएर कागजमा त सबै चिज छ भनेर हाम्रो जस्तो समाजमा कागजलाई हेरेर बसेर हुँदैन। कागजमा त के के छ के के छ। अब हामीले चाहिँ केही समय हाम्रो पुस्ताको जिम्मेवारी चाहिँ फिल्डमा पनि जानु पऱ्यो। फिल्डमा जान पसिना पसिना हुन, हिलो धुलो गर्न रहर त होइन नि, तर कामै गर्दैनन्। अनि नभएपछि आफै फिल्डमा खटेपछि नीतिमा पनि काम गर्ने, सडकमा फिल्डमा पनि काम गर्ने, संसदमा पनि सडकमा पनि।
सबैजनाले सहयोग गर्न पर्यो, सबैलाई हैँसे हैँसे गरिदिन पर्यो, कसैको खुट्टा तानिदिनु भएन, सबैजना भएर मिलिजुली गरिदिनु पर्यो नि त, बल्ल पो हुन्छ। न त एकजनाले मात्रै गर्छु सर मात्रै आएर भएन नि।
होइन, सरसफाइ त गर्नुभयो, बजेट चाहिँ कसले देला भन्छन् के फेरि? के हो यो गाईको हल्ला सुनिराखिएको छ
ए गर्दैन, ए सबै एक सबैजना एक एक उठाएर नि गर्छौँ हामी, गर्छौँ।
है? भने श्रमदान पनि गर्ने, उस्तै परे गोजीको पैसा पनि पकेट खर्च पनि दिने,
गर्ने बाबु, गर्ने, गर्नु पर्यो नि।
यो त राज्यले गर्नुपर्ने काम थियो नि त
हो त, खै त राज्य अहिलेसम्म चुप लाएर बस्यो त, गरेन, राज्यले गरेन।
है।
यत्रो भन्नु त यत्रो वर्ष हुँदा के हेरेर बस्यो त्यो राज्यले? सब बेचेर खायो होइन, बेचेर खायो।
महत्त्वपूर्ण पाइपहरू त यहाँ छैन नि त, करोडौँ करोडौँ रुपियाँ पर्ने पाइप त गइसकेको छ त।
सबै पाए छैन, टिनको छानो पनि छैन, यहाँ घरको छानो पनि छैन, केही पनि छैन।
त्यो त मेलान्चीको काठमाडौँको त अहिलेसम्म ल्याउन सकेको छैन। हाम्रो त बिचरा हिजो अस्ति भर्खर त हो नि, धन्न जनप्रति आउनुभयो भनौँ न।
कुरा त अब थन्केर बस्नुपर्छ, बितो भत्ता खाएर यसरी खाएर आनन्द बस्ने हो।
है। ए आफ्नै बेला त खाने।
अब नाता नातिनीले डोराएर हिँड्ने बेला नि उ गर्छ भने पाइन्छ? पाइँदैन। हामी यहीँ जन्मिएको मान्छे, देखियो, आइयो, ताली बजाइयो, राजाले यति गरिदिनु भएको थियो, अझ उहाँ अझ बसिराख्नु बाँचिराख्नु भए अझ कति हुन्थ्यो होला।
है। राजाले बनाएर गए, प्रजाहरूले चाहिँ यसलाई जतन गर्न सकेन।
संरक्षण गर्न सकेन, संरक्षण गर्न सकेन।
कति लाजे मर्ने हेर्नु त, कति लाजे मर्नु है।
नेताहरूले हो, अब नेताले हो, प्रजाले लाजेकै मर्नु भयो।
अहिले विकास आयोजनाहरूको फलोअप गर्दैछु, के के भयो, कहाँ कहाँ अड्किएको छ, अनि जनताको गुनासोहरू छन्, ती गुनासोहरूमा काम गरिरहेको छु। घरैमा गएर या कल गर्नुपर्ने ठाउँहरूमा गएर कैयौँ वित्तीय संस्थाहरूबाट चाहिँ अलिकति अप्ठ्यारोमा परेकादेखि लिएर प्रहरी प्रशासनले असहयोग गरेकोदेखि लिएर सम्पूर्ण यावत जनगुनासोदेखि यस्तै यो पानीको समस्या समाधान गर्न, जहाँ चाहिँ ठेक्कापट्टाहरू लागेका छन् त्यो समयमा काम भएको छैन, किन भएन, यस्ता चिजहरूमा काम गर्न सुरु गरेको छु मैले।
कसरी समस्या तपाईँहरूसम्म आइपुग्छ?
आइपुगिहाल्छ, एउटा जनप्रतिनिधिलाई त आइपुग्ने नै भयो। त्यसमाथि मैले त सुरुवात नै गर्दाखेरि नै सबैलाई चाहिँ गुनासो ल्याउनुहोस् भनेर भनेको थिएँ। अब औपचारिक रूपमा शपथ सुरु भएको छैन, त्यस कारण औपचारिक रूपमा कार्यालय खुलेको छैन, तर पनि अब म आफै खोज्दै जान्छु नि त। अब जनप्रतिनिधि भइसकेपछि त कुरेर बस्ने, घरमा बस्ने होइन नि त, खोज्नु जानु पऱ्यो। नीति निर्माणमा पनि काम गर्नु पऱ्यो, फिल्डमा पनि काम गर्नु पऱ्यो। किनभने नीति मात्र बनाएर कागजमा त सबै चिज छ भनेर हाम्रो जस्तो समाजमा कागजलाई हेरेर बसेर हुँदैन। कागजमा त के के छ के के छ। अब हामीले चाहिँ केही समय हाम्रो पुस्ताको जिम्मेवारी चाहिँ फिल्डमा पनि जानु पऱ्यो। फिल्डमा जान पसिना पसिना हुन, हिलो धुलो गर्न रहर त होइन नि, तर कामै गर्दैनन्। अनि नभएपछि आफै फिल्डमा खटेपछि नीतिमा पनि काम गर्ने, सडकमा फिल्डमा पनि काम गर्ने, संसदमा पनि सडकमा पनि।
होइन, हामीले देख्दाखेरि तपाईँ खानेपानीमा, बाटोमा, सामान्य समस्याहरूमा तपाईँ आफै पुग्नु भएको छ कि खास जनताको काम नभएकै रहेछ होइन यो भन्दा त्यो बुझ्नुभयो जनताहरूसँग भेट्दा?
हो, त्यही त देखियो नि। आम मान्छेले सामान्य कुरा, मैले पहिला पनि टेलिभिजनमा यही भनेको थिएँ, यदि गरिदेऊ भनेको थिएँ भने मलाई त बेकार दुःख दिनुभयो यहाँ बोलाएर होइन। मैले यदि काम गरिदेऊ, जनताको काम गरिदिनुहोस्, जनताले न्याय पाएन, जनताले चाहिँ सामान्य सुविधा पाएन भन्न खोजेको। त्यस कारणले अब म त यही कमिटमेन्ट गरेर आएको। हामीले जनतालाई के भनेर भोट मागेका छौँ थाहा छ नि, आफूले जे भनेर भोट मागेको त्यो काम त गर्नै पर्छ नि। नीति निर्माणमा पनि गर्नुपर्छ, फिल्डमा पनि गर्नुपर्छ। संसद अधिवेशन सुरु हुन्छ, त्यहाँ नीतिको लागि काम गर्न हाम्रो टिम काम गर्न थालिसक्यो। त्यो बिचमा घर बस्ने कुरा आएन नि, फिल्ड पऱ्यो, जानु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। आफू बस्दा अझ धेरै काम हुन्छ, छिटो हुन्छ, आफै लाग्नु पऱ्यो होइन। कहीँ जानु पर्दैन, कहीँ भन्नु गरिदिए हुन्छ, कहीँ भनिदिए हुन्छ, कहीँ नीति निर्माणमा नीति बनाउनको लागि लबिङ गर्नु पऱ्यो, एउटा राम्रो बिलहरू बनाउनको लागि काम गर्नु पऱ्यो, सबै काम गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा, नत्र कहाँ हामीले फड्को मार्नुपर्छ। त्यस्तो छ। पानीको यो एउटा यहाँबाट यो जुगेडी खोलाबाट चाहिँ पानीको मुहानमा पाइप जोडेर यसलाई चाहिँ लैजाने, रामनगरवासीलाई सबैलाई त्यहाँ वरपर भरतपुरसम्म पनि आउँछ जस्तो लाग्छ मलाई। पानी खुवाउनको लागि हामीले एउटा प्रयास गरेका छौँ। सायद अब हामी सक्छौँ सजिलै। यहाँ पाइप एउटा संरचना बनिसकेको थियो, तर झाडीले पुरिएर अघि त्यहाँ पनि सफा गर्नु त्यतिकै बसेको रहेछ। त्यसरी बनिसकेको संरचनालाई खेर फाल्नु हुँदैन, त्यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात श्रमदानबाट सुरुवात गर्छौँ। त्यसपछि प्राविधिकहरूले हेर्नुहुन्छ, स्थानीय सरकारसँग समन्वय गर्छौँ र जतिसक्दो छिटो पानी नपुगेको ठाउँमा पानी पुर्याउने काम गर्न छौँ।
स्वर्गीय राजा वीरेन्द्रको पालामा चाहिँ उद्घाटन भएको यो पानी ट्याङ्कीको यो जुन दृश्य यहाँलाई हामी देखाउन चाहन्छौँ, एउटा ऐतिहासिक ठाउँ पनि हो, किनकि महाराजाहरूले त्यो बेलामा गरेको कामहरू साँच्चीकै जनताको हितमा थियो भन्ने पनि यहाँले चाहिँ देख्न सक्नुहुन्छ। किनकि यो वर्षौँदेखि आज यो जीर्ण बनेर रोकिरहेको छ। यो पक्कै पनि हिजो बनाउँदाखेरिको समयमा यहाँबाट जनताहरूले प्रत्यक्ष लाभान्वित हुन्छन् अथवा प्रत्यक्ष यहाँबाट लाभ लिन पाउँछन् अथवा पानी खानको जुन समस्या छ समाधान हुन्छ भनेरै बनाएको थियो चिज आज यसरी बन्द भएको वर्षौँदेखि पनि खुल्न सकेको थिएन र आज खुलाउने प्रयास यति बेला भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा चितवन क्षेत्र नम्बर 2 का विजेता समेत रहनुभएका सांसद मान्यज्यू रवि लामिछानेज्यूको पहलमा यति बेला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ यो काम गरिरहनु भएको छ। अलिकति कुरा गर्नु पऱ्यो दिदीहरूसँग।
रवि सरले पानी खुवाउँछु भनेर भन्नुभयो क्या अरे। अनि हामी पनि यसो सबै मिलेर अनि फाँडफुँड गरेर हेरौँ अब
पानी खान पाइन्छ भन्ने आशा छ?
पाइन्छ भन्ने आशा छ।
आशा छ है। ल कति वर्षदेखिबाट बन्द भएर चाहिँ यहाँलाई थाहा छ?
कति वर्ष भयो दिदी यो बन्द भएको?
भयो कति भएर
32 वर्ष भयो अरे। ल
32 वर्ष भयो भनेपछि यहाँ त्यति जानकारी रहन्छ होइन बन्द भएको विषयमा चाहिँ।
जानकारी छैन हामीलाई।
ल अब 32 वर्षदेखि बन्द भएको पानी ट्याङ्की पानीको मुहान फेरि जोडिएला, योबाट पानी खाइएला भन्ने चाहिँ विश्वास हुनुहुन्छ नि तपाईँ, होइन त?
हजुर हजुर।
मेहनत खेर त जाँदैन नि।
खाइन्छ। खोइ।
ल यता दिदी चाहिँ मजाले बोल्नुभयो। ल ल खाइन्छ है।
खाइन्छ के यति दुःख गरेर सबैजना लागि परे अन्त खुवाउनु परेन पानी?
पत्याइरहेको छैनन् फेरि तपाईँहरूले मेहनत मात्रै खेर जान्छ भन्छन्
होइन नि, खुवाइन्छ मजाले। होइन, पत्याउनु पर्छ, सबैजनाले खुवाइन्छ, निश्चित खुवाइन्छ पानी, केही चिन्तै मान्न पर्दैन हजुरले।
है।
यसै त लागि परेछन् जनता होइन र? सबैजनाले सहयोग गर्न पर्यो, सबैलाई हैँसे हैँसे गरिदिन पर्यो, कसैको खुट्टा तानिदिनु भएन, सबैजना भएर मिलिजुली गरिदिनु पर्यो नि त, बल्ल पो हुन्छ। न त एकजनाले मात्रै गर्छु सर मात्रै आएर भएन नि।
होइन, सरसफाइ त गर्नुभयो, बजेट चाहिँ कसले देला भन्छन् के फेरि? के हो यो गाईको हल्ला सुनिराखिया छ
ए बजेट सबै एक सबैजना एक एक उठाएर नि गर्छौँ हामी, गर्छौँ।
है? भने श्रमदान पनि गर्ने, उस्तै परे गोजीको पैसा पनि पकेट खर्च पनि दिने,
गर्ने बाबु, गर्ने, गर्नु पर्यो नि।
यो त राज्यले गर्नुपर्ने काम थियो नि त
हो त, खै त राज्य अहिलेसम्म चुप लाएर बस्यो त, गरेन, राज्यले गरेन।
है।
यत्रो भन्नु त यत्रो वर्ष हुँदा के हेरेर बसेको थियो राज्यले? सब बेचेर खायो होइन, बेचेर खायो।
महत्त्वपूर्ण पाइपहरू त यहाँ छैन नि त, करोडौँ करोडौँ रुपियाँ पर्ने पाइप त गइसकेको छ त
सबै पाए पनि छैन, टिनको छानो पनि छैन, यहाँ घरको छानो पनि छैन, केही पनि छैन
होइन। यो बनाउन नि सकेनन्, यो संरक्षण गर्न पनि नसकेको छ, किन होला है यो खासमा?
बाबु। सबै अब नेताहरू नै सबै आफै आफै नेता छन् बाबु, कसले गर्छ र यहाँ? ल्याएको पैसा आफै आफै खुसु खुसु खान्छन् होइन र? अब देखाउनु पऱ्यो नि, सबैजना खाने मात्रै छन्। अब त यहाँ अब गर्छु भनेर युवक जागेछन्, गर्छन् बाबु, गर्छन्।
पताएको छैनन् फेरि युवालाई के गर्ने होला है? अलिकति
ए गर्छन् बाबु युवा, अब त युवा जाग्ने हो नि, कहाँ बुढाबुढी जाग्ने हो त नि, अब भर्खरकै युवक जाग्ने हो नि।
बुढासँग अनुभव हुन्छ भन्छन्
त्यही त्यस्तो बुढा त अब थन्केर बस्नुपर्छ, वृद्ध भत्ता खाएर यसरी खाएर आनन्द बस्ने हो।
है। ए आफ्नै विरोध त खाने।
अब नाता नातिनीले डोराएर हिँड्ने बेला नि उ गर्छ भने पाइन्छ? पाइँदैन। अब त पाइन्छ बाबु, निश्चित हुनु, पानी मजाले खान पाउनुहुन्छ।
अनि पानी खान पाइएला त भने यो खानुभयो यहाँभन्दा पहिला
ए हामी त खाएर हुर्केर उ गरेको मान्छे हो बाबु।
है? ल वीरेन्द्रले, राजा वीरेन्द्रले चाहिँ यो उद्घाटन गर्नुभएको अरे भन्ने कुरा थियो, सुन्नु भएको थियो
हजुर बाबु हो, किन नसुन्ने नि होला, सुन्ने नि बाबु, किन नसुन्ने नि?
है? देख्नु नि होला उस्तै परे
देखियो, हामी जन्मिएको मान्छे देखियो, आइयो, ताली बजाइयो, राजाले यति गरिदिनु भएको थियो।
है।
अझ उहाँ अझ बसिराख्नु बाँचिराख्नु भए अझ कति हुन्थ्यो होला।
राजाले बनाएर गए, प्रजाहरूले चाहिँ यसलाई जतन गर्न सकेनन्।
संरक्षण गर्न सकेन, संरक्षण गर्न सकेन नेताहरूले हो, अब नेताले हो, प्रजाले लाजेकै मर्नु भयो।
कति लाजे मर्ने हेर्नु त, कति लाजे मर्नु है। ल धन्यवाद उहाँलाई पनि, पक्कै मिठो कुरा गर्नुभयो। यति बेला धेरै दिदीबहिनीहरू हुन्छ जसले चाहिँ घरमा काम गरेर आएर पनि यहाँ काम गर्नु भएको छ। खाना खानुभयो नि?
खाना खाएर आएको
ल घरमा नि खाना पकाउनु पऱ्यो होला, काम गर्नुपर्छ,
गएर काम अलिकति काम छोडेर अब अहिले गएर गर्ने हो।
अहिले गएर गर्ने हो। ल अब पानी खुवाएर छाड्ने हो त जनतालाई?
खुवाएर छाड्ने हो। निजी
कतिले त तपाईँहरू यसरी फाडेर मात्रै कहाँ हुन्छ र पैसा चाहिन्छ भन्छन्
अब बिस्तारै, अब भर्खर त सुरु हुनु लाग्छ, अब एक्काचोटि त कहाँ हुन्छ त नि, बिस्तारै बिस्तारै गर्दै हुने हो नि।
है।
त्यो त मेलान्चीको काठमाडौँको त अहिलेसम्म ल्याउनु सकेको छैन। हाम्रो त बिचरा हिजो अस्ति भर्खर त हो नि, धन्न जनप्रति आउनुभयो भनौँ न, अरू त टेक्न नै आउनुहुन्थेन।
अरू भए आउँदैन थियो।
आउँथेन नि, आउँथेन नि बाबु,
ल भनेपछि काम गर्ने खालको जनप्रतिनिधि भयो भने जनताले पनि साथ दिएर सँगसँगै हिँड्छन् भन्ने नि हो त्यसो भए।
साथ दिएर हिँडेछौँ अहिलेसम्म।
ए ल धन्यवाद तपाईँलाई पनि, ल धन्यवाद तपाईँलाई पनि।
लागि परेको बाबु। ल ल भाषाले बोल्नुहुन्छ अरे यहाँ।
ल यतातिर पनि दिदीहरू हुनुहुन्छ, अब गुरुङै भाषामा बोल्नुहुन्छ भन्नुभएको छ, के बोल्नुहुन्छ? ल
गुरुङ भाषाले बोल्नु।
के छ हातमा खुर्पा लिएर आउनु भएको छ, कतिखेरदेखि हो यो? अब गाह्रो भएको छ होला हजुरलाई?
ए गाह्रो भएको छैन सर, गाह्रो भएको छैन।
गाह्रो भएको छैन?
अब सबै मिलिजुली गरेपछि एकदम हौसला छ मनमा, पानी खानु पाउँला भन्ने। अब कति मान्छेले त यो थियो भन्ने पनि थाहा थिएन होला, अहिले आएर सबैलाई थाहा भयो होइन।
ल तपाईँहरू मेहनत गरिरहनु भएको छ, कतिपयले चाहिँ बाहिर ए केही हुन्न यो सरसफाइ गर्छन्, रहर हो पुरा गर्छन् भन्छन्, के हो यो?
यो पुरा हुन्छ, निर्धक्क हुनुभयो हुन्छ।
पुरा हुन्छ।
हजुर
अनि किन विश्वास नगरे होला त हेर्नु त मान्छेलाई?
खै सर, सायद यो धेरै वर्ष भइसकेर नि होला होइन।
हो त्यो पनि हो है।
कसैले नगरेको काम हो हजुर। अब यस्तो भन्दा अब हामीले खानु नपाए पनि हाम्रो छोरा नातिले खानु पाओस्, सुख सुविधा होस् होइन। अब पहिला कसैले के गर्नु भएन, अहिले रवि सरले गर्छ कि भन्ने हामीलाई ढुक्क छ होइन।
आशा छ, आशा छ होइन त?
त्यति हो आशा, आशा एकदमै आशा भन्दा पनि ढुक्कै छौँ।
र यो कहिलेसम्म यसरी हातमा भनौँ न खुर्पा लिएर आइरहने त भने?
हेरौँ नसकुन्जेल उत्रिन्छ होला।
नसकिन्जेलसम्म आइरहने, न पानी नखाइ नछोड्ने जनतालाई?
हजुर पानी खाने हो, खाने खुवाउने
ल ल भनेपछि धरानमा हर्क साम्पाङले त्यहाँका जनतालाई लिएर धरानका बासीलाई पानी खुवाउनु भयो, अब रवि लामिछानेले यता चितवनमा त्यहाँका जनतालाई लिएर चितवनवासीलाई पानी खुवाउँछन् हो त त्यसो भए है?
एकदम एकदम ढुक्क छ। हजुर आशा छ, सबैलाई आशा छ के अरे होइन।
ल धन्यवाद यहाँलाई पनि। ल हस् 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 हस्।
हजुर हस्
ल अरूलाई के भन्नुहुन्छ अब यो अभियानमा अलिक कम भए जस्तो देखियो, सर्वसाधारणहरू उहाँहरूलाई पनि आउन आग्रह गर्नुहुन्छ कि के छ?
त्यही हो। अब यो देखेर सबैजना थाहा नपाएकोहरू पनि आउनुहोस् होइन, मिलिजुली गरौँ होइन, बनाऊँ होइन।
अब देश हामी बनाऊ होइन त?
अहिलेसम्मको नेताले बनाउनु भएन, अब सबै मिलेर जनताले बनाऊँ।
चितवनवासीलाई सबैले पानी खुवाउँ है।
हजुर।
ल धन्यवाद यहाँलाई। ल पक्कै पनि दर्शक पनि यति बेला हामी यो रामनगर स्थित जुन चाहिँ रहेको ट्याङ्की, पानी ट्याङ्की निकै विगत लामो समयदेखि बन्द थियो, यो पानी ट्याङ्की अहिले यति बेला चाहिँ फेरि पुनः सुचारू गर्नको लागि स्थानीयहरू चाहिँ निकै धेरै उत्साहित ढङ्गले अहिले यहाँको चाहिँ झाडीहरू सरसफाइ गरिरहनु भएको छ भने मुहानमा पनि त्यही प्रकारको काम भइरहेको, धमाधम रूपमा काम भइरहेको यो दृश्य पनि यहाँले देखिरहनु भएको छ। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएसँगै चितवनवासीलाई पानी खुवाउँछु भनेर एउटा प्रण गर्नुभएको थियो। त्यो प्रण अनुरूप नै यति बेला धमाधम रूपले स्थानीयहरूसँग काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। हामी यहाँका स्थानीयहरूसँग केही प्रतिक्रियाहरू पनि लिइरहेका छौँ, उहाँहरूको भनाइ पनि लिइरहेका छौँ र उहाँहरूका केही आफ्ना अभिव्यक्तिहरू पनि यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।